यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya Metro Hospital, Sudur Foods Industries, Kisan Trading Concern Private Limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढी विमानस्थलका लागि जग्गा अधिग्रहण गर्न छुट्याएको बजेट अपुग हुने, कार्यान्वयनको चरणमा गएपछि थप बजेट विनियोजन हुने प्राधिकरणको दावी। सेती प्रादेशिक अस्पतालमा उपचारका लागि घण्टौंसम्म लाइन लाग्नुपर्ने बाध्यता कायमै, घरबाटै टिकट काट्न सक्ने प्रणाली जडान भए पनि पूर्ण रूपमा सञ्चालन भएन। पहिलो आरोहण नै असफल भएपछि बझाङको साइपाल हिमालमा कसैले इच्छा देखाएनन्, आधार शिविरसम्म पुग्ने बाटोसँगै भौतिक संरचना निर्माण गर्नुपर्ने माग। र सुदूरपश्चिमका स्वास्थ्य संस्थामा औषधि र उपकरणको विद्युतीय अभिलेखन गर्ने तयारी, जनशक्ति व्यवस्थापनसँगै स्वास्थ्य सेवा प्रभावकारी बनाउन टेवा पुग्ने विश्वास। कैलालीमा गाडीको ठक्करबाट घाइते भएकी महिलाको उपचारका क्रममा मृत्यु भएको छ। जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 1 स्थित ब्लक नम्बर 18मा गाडीको ठक्करबाट घाइते भएकी स्थानीय 92 वर्षीय दुर्पता उपाध्यायको उपचारका क्रममा मृत्यु भएको हो। उनको नेपालगञ्ज नर्सिङ होममा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। कार्यालय प्रमुख तथा प्रहरी नायब परीक्षक प्रकाश सापकोटाका अनुसार पुस 2 गते बागमती प्रदेश 01025 च 6666 नम्बरको फोर्ड गाडीले पैदल यात्री उपाध्यायलाई ठक्कर दिएको थियो। ठक्कर दिने धनगढी उपमहानगरपालिका वडा नम्बर 1 शिवनगरका 25 वर्षीय बबी सोडारीले उपचार खर्च बेहोर्नुपर्ने सहमति भएकोमा मृत्यु भएपछि सोडारी विरुद्ध सवारी ज्यान मुद्दा चलेको डीएसपी सापकोटाले बताए। तर सोडारीलाई अहिलेसम्म पक्राउ भने गरिएको छैन। सोडारी सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीका छोरा हुन्। यस्तै कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा थप एकजनाको मृत्यु भएको छ। मंगलबार जिल्लाको गोदावरी नगरपालिकामा पर्ने खुटिया पुल नजिक मोटरसाइकल दुर्घटना हुँदा लम्कीचुहा 5 का 42 वर्षीय सुरेश बुढा घाइते भएका थिए। दुर्घटनामा परी गम्भीर घाइते भएका उनको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। घाइते बुढालाई पद्मा अस्पतालमा उपचार सम्भव नभएपछि सेती अस्पताल रेफर गरिएको थियो। पश्चिमतर्फ आउँदै गरेको बुढा सवार सुप्र 01008 प 7127 नम्बरको मोटरसाइकल रोकेर राखेको ट्र्याक्टरमा ठोकिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। ट्र्याक्टर र मोटरसाइकल इलाका प्रहरी कार्यालय मालाखेतीको नियन्त्रणमा रहेको बताइएको छ। कैलालीमा हाइस दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। मंगलबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्कीचुहा नगरपालिका 10 चुहा तेघरी जाने बाटोमा शुक्लाफाटा यातायात प्रणालीको बा 5 ख 8900 नम्बरको हाइस पल्टिएको प्रदेश ट्राफिक कार्यालय अत्तरियाले जनाएको छ। नेपालगञ्जदेखि महेन्द्रनगर चल्ने हाइस पल्टिँदा 12 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको लम्की स्थित लालरत्न अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय लम्कीले जनाएको छ। धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय बनाउनका लागि छुट्याएको बजेट कम हुने भन्दै बढाउनु पर्ने माग गरिएको छ। आइतबार बसेको नागरिक उड्डयन प्राधिकरणको बैठकले धनगढी विमानस्थलका लागि 1 अर्ब बजेट विनियोजन गरेकोमा स्थानीयले थप बजेटको व्यवस्था गर्न माग गरेका हुन्। 250 बिघा जग्गा अधिग्रहणका लागि 1 अर्ब अपुग हुने भएकाले थप बजेट व्यवस्थापनका लागि आग्रह गरिएको हो। यता नागरिक उड्डयन प्राधिकरणले भने छिट्टै थप बजेटको व्यवस्था हुने जानकारी दिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी विमानस्थलका लागि जग्गा अधिग्रहण गर्ने बहस सुरु भएको 2 वर्षपछि 1 अर्ब बजेट विनियोजन गरिएको छ। क्षेत्रीय विमानस्थल बनाउनका लागि जग्गा आवश्यक पर्ने हुँदा 250 बिघा जग्गा अधिग्रहण गर्नका लागि उक्त बजेट विनियोजन गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। तर उक्त क्षेत्रका स्थानीयले भने 1 अर्ब बजेट अधिग्रहणका लागि निकै कम हुने भन्दै बढाउनु पर्ने माग राखेका छन्। विमानस्थल छेउका स्थानीय लालबहादुर मोहरा।
जब रोएर जनताले यदि जानु पर्यो भने सरकारसँग जोलीकट्टा भएको मान्छेसँग जनता नाङ्गो हातको छ, उसको केही चल्दैन। रोएका आँसु भोलि यो सरकारलाई रगतका ढिका पनि बन्नेछन्। मेरो भनाइ सरकारले जनताप्रति माया ममता भएको भए छिट्टै फेरि बजेट विनियोजन गरेर जनताको जग्गा तुरन्त लिएर जनतालाई निकास गरिदिनु भन्ने नै मेरो धारणा हो।
2 वर्षदेखि आजित उक्त क्षेत्रका नागरिकमा पछिल्लो पटक भएको बजेट विनियोजनको निर्णयले भने केही खुसी ल्याएको छ। तर 250 बिघा अधिग्रहण गर्न 1 अर्ब मात्रै बजेट विनियोजन भएपछि प्रभावित हुन सक्ने स्थानीय झस्किएका पनि छन्। सरकारलाई सहयोग गर्ने बताउँदै आएका स्थानीयले आफूहरूलाई पनि अन्यायमा नपार्न आग्रह गरेका छन्। विकासमा बाधक नबन्ने बताउँदै आएका स्थानीयले आफूहरूको चित्त बुझाएर जग्गा लैजान आग्रह गरेका छन्। धनगढी लक्ष्मीनगरका स्थानीय कान्तराज भट्ट।
अन्याय भएपछि मात्रै चित्त दुख्ने कुरा हो। ल तिमी उकासमा बसेका आदि इत्यादि हर चिज लङ्ग फटाल लगाएर हामीलाई भगाउने उपाय नहोस्। व्यवस्था जस्तो गरेर हामीले मिलाएको छ त्यसको उचित मूल्याङ्कन गरेर हामीलाई चाहिने जो हामीले पनि दोस्रो ठाउँमा मजासँग बस्न पाउने।
विमानस्थलका लागि विनियोजित गरिएको 1 अर्बमा जग्गा अधिग्रहणसँगै धावनमार्ग विस्तारको योजना पनि राखिएको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले भने सुरुवाती प्रक्रियाका लागि बजेट विनियोजन भएको र आवश्यक परे थप बजेट छुट्याउने जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता चन्द्रलाल कर्ण।
सुरु मात्रै गर्नुभएको हो। अब चाहिँ सुरु भइसकेपछि यो काम प्रारम्भ भयो, आवश्यकता अनुसार बजेटको विनियोजन हुँदै जान्छ।
विमानस्थल स्तरोन्नतिको गुरु योजनामा अहिले कायम रहेको विमानस्थलको केन्द्रदेखि पूर्व, पश्चिम, उत्तर र दक्षिणतर्फ गरी 450 मिटरदेखि 1 किलोमिटर क्षेत्रफलसम्मको जग्गा अधिग्रहण गर्नुपर्नेछ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
कैलालीको धनगढी उपमहानगरपालिका 17 डमौलियाकी 25 वर्षीय शारदा देउबा मृत्यु प्रकरणमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। आत्महत्या गर्न बाध्य बनाएको आरोपमा स्थानीय भक्त सिडारीलाई प्रहरीले पक्राउ गरेको हो। देउबा मङ्सिर 8 गते तल्लागढा जंगलमा मृत फेला परेकी थिइन्। उनको मृत्युको कारण सिडारीसँग भएको अवैध सम्बन्धलाई मानिएको छ। सिडारीसँगको अवैध सम्बन्धकै कारण देहत्याग गर्न पुगेकी शारदाका आफन्त तथा छिमेकीले सिडारी नै मुख्य कारक भएको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। तर घटना घटेको 35 दिनपछि मात्र प्रहरीले सिडारीलाई पक्राउ गरेको। कंग्रेसका स्थानीय नेता रहेका सिडारी राजनीतिक रूपमा राम्रै पहुँच भएका व्यक्ति हुन्। बझाङको साइपाल हिमाल आरोहण प्रयास पहिलो पटक असफल भएपछि दोस्रो पटक कसैले चासो देखाएको छैन। हिमालसँग मानव सम्बन्ध जोडिएको 70 वर्षसम्म पनि 7031 मिटर उचाइको साइपाल हिमालमा अझै सफल आरोहण हुन सकेको छैन। साइपाल आरोहणका लागि अघिल्लो पटकका आरोहीसहित 37 जनाको टोलीले प्रयास गरे पनि असफल भएका थिए। पर्वतारोही पूर्वी क्षेत्रमा मात्र केन्द्रित भएको भन्दै पर्यटन व्यवसायीले 2075 सालमा साइपाल हिमालको आरोहणका लागि पहल गरेका थिए। कार्तिकमा आरोहण हुने गरी 3 आरोहण दलबाट 20 आरोहीले पर्यटन विभागबाट अनुमति लिएका थिए। शेर्पा हिमालयन अन्डर कम्पनीबाट आरोहणमा गएका 4 शेर्पा र 2 जना स्पेनका आरोही 5500 मिटरसम्म पुगेर फर्केका थिए। शेर्पा गाइडले 1200 मिटर डोरी टाँगेर सो समिटसम्म बाटो बनाए पनि स्थानीय 4 महिला र अन्य आरोहीले जान नसक्ने भनेपछि पहिलो आरोहण सफल भएको थिएन। पश्चिम क्षेत्रमा 100 बढी हिमाल पहिचान गरी आरोहणका लागि खुला गरिए पनि अझै आरोहण हुन सकेको छैन। त्यसैले आरोहण सफल बनाउन पर्यटन विभागले सहयोग गर्नुपर्ने पर्यटन व्यवसायीको माग छ। विभागले आरोहण हुन नसकेका हिमालको आधार शिविरसम्म पुग्ने बाटो, भौतिक संरचना निर्माण र प्रचार प्रसार गरी आरोहीलाई आकर्षित गर्नुपर्ने साइपाल हिमाल आरोहण दलका बेस क्याम्प म्यानेजर भोजराज भट्टको भनाइ छ। सुदूरपश्चिमको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा उपचारका लागि घण्टौंसम्म लाइन लाग्नुपर्ने बाध्यता कायमै रहेको छ। अस्पतालमा टिकट घर, बहिरङ्ग सेवा, प्रयोगशाला र फार्मेसीमा सबैभन्दा बढी लाइन लाग्नुपर्ने बाध्यता रहेको हो। उपचार सेवालाई सहज बनाउनका लागि अनलाइनबाटै टिकट काट्न सक्ने प्रणाली जडान गरिएको छ, तर कर्मचारी अभावले उक्त प्रणाली सञ्चालनमा आएको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
सेती प्रादेशिक अस्पतालले 4 लाख बढी रकम खर्च गरेर गत साउनमा मेडिफ्लोर प्रणाली जडान गरेको थियो। प्रादेशिक अस्पतालको आर्थिक प्रशासनिक सँगै बिमारीको विवरण, खाली रहेका शैय्या, सेवामा रहेका बिरामी तथा बिरामीका लागि आवश्यक सेवा लगायतका विवरण उक्त प्रणालीमा राखिएको हुनुपर्ने हो। तर 4 लाख खर्चेर जडान गरिएको प्रणाली अझै पूर्ण रूपमा कार्यान्वयनमा नआएकाले अस्पतालको टिकट घरसहित प्रयोगशाला, ओपीडी र फार्मेसीमा पनि सेवाग्राहीले लाइन लाग्न पर्ने बाध्यता रहेको छ। सेती प्रादेशिक अस्पतालका प्रयोगशाला इन्चार्ज रमेश शाही।
यसको लागि चाहिँ अब हामी एउटा सफ्टवेयर हालिरहेको छौँ होइन। अरू ठाउँ त लगभग सफ्टवेयर लागू भइसक्यो। ल्याबमा चाहिँ अलिकति के छ भन्नाले जस्तै अब यो ठुल्ठुलो मेसिन भएको हुनाले तिनीहरूसँग चाहिँ हामीले चाहिँ त्यो इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। त्योबाट चाहिँ अब त्यो इन्टिग्रेटेड गऱ्यो भने अनि ल्याबमा चाहिँ अब रिपोर्ट एकैचोटि एकमुष्ट अहिले हामीले चाहिँ जुन हातले लेखिरहेको हुन्छौँ त्यो चाहिँ अब डाइरेक्ट चाहिँ अब त्यो रिपोर्ट फर्मेटमा चाहिँ आउँछ। त्यो प्रोसेस छ, अहिले धुलीखेलमा त्यो स्टार्ट भइरहेछ। त्यसपछि हाम्रो IT sir पनि हुनुहुन्छ, अफिसर सर पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ सबै कुराहरू मिलाइराख्नु भएको छ। त्यसपछि लगभग तुरुन्तै हुन्छ होला, हामी त्यो प्रोसेसमा चाहिँ छौँ।
उक्त प्रणाली पूर्ण रूपमा सञ्चालन भए सेवाग्राही।
घरबाटै ई सेवा र खल्ती एपबाट टिकट काट्न सक्नेछन्। यसले टिकटका लागि लाइन लाग्नुपर्ने बाध्यताको अन्त्य हुने थियो। अनलाइन मार्फत टिकट काटेपछि उपचार सेवा पाउनका लागि पनि निश्चित समय तोकिएको छ। यसले सेवाग्राहीले अस्पतालका हर विभागमा लाइन लाग्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। तर उक्त प्रणाली पूर्ण रूपमा सञ्चालन नहुँदा सबैभन्दा बढी प्रयोगशालामा 3 पटकसम्म लाइनमा बस्नुपर्ने बाध्यता रहेको छ। ओपीडी सेवा, टिकट र औषधिका लागि पनि पटक पटक लाइनमा बस्नुपर्ने बाध्यता रहेको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ।
लाइन लाग्ने भने त्यसमा त्यो सफ्टवेयरमा के छ भने हाम्रो जुन ई सेवाहरूबाट पनि घर बसेर नै उसले मतलब इन्ट्री गराउनु पर्ने सिस्टम पनि त्यसमा छ। त्यो पनि हामीले सेकेन्ड थर्ड फेजमा त्यो पनि हामी स्टार्ट गर्छौँ। त्यसले गर्दा लाइन लाग्ने झन्झटै नै रहँदैन। मान्छेहरूले घरबाटै नै आफ्नो नाम इन्ट्री गराउँछन् अनि त्यसमा समय पनि आउँछ। त्यो समयमा उहाँले गएर उहाँहरूले डक्टरहरूलाई अथवा ल्याबमा जहाँ भेट्नुपर्ने हो भेट्नुहुन्छ। त्यसले गर्दा त्यो पनि धेरै नै कमी भइहाल्छ भिडको।
उक्त सेवा सञ्चालनका लागि अस्पतालसँग कर्मचारीको पनि अभाव देखिएको छ। कम्प्युटर अपरेटर नहुँदा सेवा सञ्चालनमा समस्या भएको बताइएको छ।
त्यो सफ्टवेयरले चाहिँ फार्मेसी, फिनान्सको अनि हाम्रो पेसेन्टहरूको, ल्याबको सबैलाई एउटा इन्टिग्रेटेड एउटा उसले रेकर्डिङ गर्ने अनि त्यसपछि रिपोर्टिङ गर्ने अनि त्यसलाई डाटाबेसमा राख्ने किसिमको हामीले त्यो सफ्टवेयर हामीले निर्माण गरेका छौँ। त्यो साउनदेखि हाम्रो चाहिँ ओपिडीमा, फार्मेसीमा र फिनान्समा चाहिँ त्यो लागू भइसकेको छ। ल्याबको लागि चाहिँ अब हाम्रो ठुल्ठुलो मेसिनहरूलाई इन्टिग्रेट गर्नुपर्ने हुनाले, स्क्यानिङ सिस्टमको, क्युआर सिस्टमको गर्नुपर्ने हुनाले अलिकति केही प्राविधिक रूपले केही समय लागिराखेको छ। अब यो महिनाको अन्तसम्ममा हामी त्यो पनि लागू गरिसक्छौँ।
सेती प्रादेशिक अस्पतालमा सुदूरपश्चिमका 28 लाख जनसङ्ख्याले स्वास्थ्य सेवा लिँदै आएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।
सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका सबै स्वास्थ्य संस्थाहरूमा औषधि तथा सामग्रीको विद्युतीय अभिलेखन राखिने भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय, निर्देशनालय, स्वास्थ्य कार्यालय, पालिका तथा सबै स्वास्थ्य संस्थाहरू विद्युतीय प्रणालीमा जोडिने भएका हुन्। यसले प्रदेशभर औषधि तथा उपकरणको व्यवस्थापन तथा स्वास्थ्य सेवा प्रभावकारी हुने विश्वास गरिएको छ। साथै जनशक्ति व्यवस्थापनमा पनि टेवा पुग्ने अपेक्षा गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
नेपालमै पहिलो पटक सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लाका सबै स्वास्थ्य संस्थाहरूमा औषधि तथा उपकरणको विद्युतीय अभिलेखन गरिने भएको हो। विद्युतीय अभिलेखनका माध्यमबाट सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा औषधि उपकरणको अभिलेख महालेखा परीक्षकले गरेको जिन्सी व्यवस्थापन सम्बन्धी फाराम अनुसार गरिने र त्यसको अनुगमन र निगरानी मन्त्रालय, निर्देशनालय, जिल्ला स्वास्थ्य कार्यालय र पालिकाले गर्नेछन्। प्रदेश स्वास्थ्य निर्देशनालयका स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली स्रोत व्यक्ति धर्मानन्द गिरी।
आधारभूत स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा संवैधानिक व्यवस्था गरिएको छ र सोही अनुसार नागरिकले पाउनुपर्ने आधारभूत सेवाहरू, औषधि सेवा सुविधाहरू पाउनुको लागि प्रत्येक स्वास्थ्य संस्थामा त्यसको उपलब्धता हुनु जरुरी छ। कुन संस्थाहरूमा औषधि उपकरणहरूको अवस्था के छ, त्यहाँको आगामी स्टोर व्यवस्थापन सम्बन्धी अथवा आपूर्ति व्यवस्थापन सम्बन्धी समग्र योजना बनाउनको लागि र त्यसमा समयमै आपूर्ति गर्नको लागि यो सिस्टम उपयोगी छ।
सुरुमा कैलाली र कञ्चनपुरका सबै स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरूमा विद्युतीय अभिलेखन हुने प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। अहिलेसम्म जिल्ला स्वास्थ्य कार्यालयहरूसम्म मात्रै विद्युतीय अभिलेख राख्ने व्यवस्था रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। विद्युतीय अभिलेखनपछि स्वास्थ्य संस्थामा औषधि र उपकरणको माग र आपूर्ति बीच सन्तुलन कायम भएर स्वास्थ्य सेवा सहज र प्रभावकारी हुने विश्वास गरिएको छ। फेरि एकपटक स्रोत व्यक्ति गिरी।
महालेखा परीक्षकले स्वीकृत गरेका मलेबो फर्महरू जुन छन् त्यसैमा आधारित रहेर समग्र जिन्सी व्यवस्थापन प्रणालीलाई व्यवस्थित गर्ने सिस्टम हो यो। यसमा प्रत्येक स्वास्थ्य संस्थाहरू यसका युजर हुन्छन् र उहाँहरूलाई युजर नेम असाइन गरिएको हुन्छ र सो अनुसार उहाँले चाहिँ माग गर्ने, दाखिला गर्ने, हस्तान्तरण फार्म भर्ने जति पनि कामहरू छन् जिन्सी व्यवस्थापन सम्बन्धी, यसका 401 देखि 418 सम्मका फार्महरू छन्, त्यसमा हुने कारोबारहरू यही सिस्टममा आधारित गर्नुहुन्छ।
स्वास्थ्य संस्थाहरूमा औषधि तथा सामग्रीहरूको अभिलेखन ELMIS प्रणालीमा राखिएपछि स्वास्थ्य संस्थाहरूमा औषधि उपकरणको अवस्थाको बारेमा स्वास्थ्य संस्था, पालिका, जिल्ला र प्रदेशमा जानकारी हुनेछ। यसरी माथिल्लो निकायले मातहतको स्वास्थ्य संस्थामा मौजदातको अवस्था, म्याद गुज्रेको औषधि, भण्डारण व्यवस्थापन र विद्युतीय शासनलाई टेवा पुग्ने बताइएको छ। जिन्सी व्यवस्थापनलाई प्रभावकारी र पारदर्शी बनाउन समग्र स्वास्थ्य सूचना प्रणालीमा सुधार तथा तथ्यमा आधारित स्वास्थ्य योजना निर्माणमा सहयोग पुग्ने दावी गरिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी ओम जोशी।
सुदूरपश्चिमको 9वटै जिल्लाको स्थानीय तहको स्वास्थ्य संस्था जहाँ चाहिँ इन्टरनेटको उपलब्धता छ पहिचान गरी म्यापिङ गरेर अनि त्यहाँको स्वास्थ्य संस्थामा कार्यरत जनशक्तिलाई छिटोभन्दा छिटो एलएमआइएसको ओरिएन्टेसन तालिम दिएर एक्सपान्सन गर्ने भन्ने योजनामा छौँ।
विद्युतीय अभिलेखन सुरु भएपछि स्वास्थ्य संस्थाहरूमा औषधि उपकरण सहित स्वास्थ्य जनशक्तिको व्यवस्थापन गर्न समेत सहज हुने विश्वास गरिएको छ। औषधिको भण्डारण र प्रयोग तथा माग र आपूर्तिमा सन्तुलन हुँदा सहज स्वास्थ्य सेवा प्रवाह हुने विश्वास स्वास्थ्य अधिकारीले गरेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलाली जिल्लामा वन अतिक्रमण व्यापक बढेको छ। जिल्लाको अधिकांश वन क्षेत्र व्यक्तिगत र संस्थागत अतिक्रमणको चपेटामा परेको हो। जिल्लामा नयाँ वन अधिकृत आएसँगै वन अतिक्रमण हटाउन तत्परता भने देखाउन थालिएको छ। पछिल्लो केही दिनमा मात्रै विभिन्न सामुदायिक वनमा भएको अतिक्रमण हटाइएको छ। यसै विषयमा सहकर्मी कमल साउदले डिभिजन वन कार्यालय धनगढीका प्रमुख केशव पराजुलीसँग कुराकानी गरेका छन्।
पुरानोको त अब के गर्ने होइन, सरकारले अब केही व्यवस्था गर्ला। अब नयाँलाई चाहिँ हामीले तुरुन्तै हटाउने अभियान चलाएका छौँ। नयाँ तुरुन्तैलाई चाहिँ हामी अब सकेसम्म प्रयास गर्दैछौँ। अब एउटा ठुलै योजना बनाएर प्रदेश सरकारको पनि एउटा चाहिँ होइन प्राथमिकतामा राखेर सबै सरकारवालाहरू, सहरी प्रशासन, वन होइन अनि राजनीतिक नेतृत्वहरू सबैको चाहिँ एउटा ठोस योजना बनाएर अगाडि बढ्नुपर्छ कि भन्ने हाम्रो मन्त्रालयले पनि सोचिरहेको छ कि यसमा। त्यसरी गयो भने चाहिँ अब पुरानो धेरै बस्ती भइसकेकोलाई सकिएला। अब नयाँ 1-1.5 महिना 2-4 दिनमा यसो गर्ने प्रयासरतलाई त अब हामीले पनि 3 दिनै जस्तो अस्ति पनि त्यहाँ माथि त्यो हनुमान मन्दिर यतापट्टिको उसमा अलिअलि हटाइयो। हिजो त्यहाँ अलिकति साथीहरूले हटाउनु भयो, त्यो सामुदायिक कता हो।
प्रत्येक वर्ष त्यो औपचारिकता निभाए जस्तो मात्रै हुन थाल्यो भन्ने खालको गुनासो आउँछ कि।
गुनासो छ, गुनासो छ। अब यस्तो छ नि त, अब स्थानीय सरकार हुँ भन्नेले नि अतिक्रमण गर्ने, अब हेर्नु है त होइन, ऊ त सरकार हो, उसले त झन् संरक्षण गर्नुपर्ने, सरकारले नै कानुन मानेन क्या। हेर्नु
EIA नबनाइकन वन क्षेत्रमा बनाएका संरचनाहरू भत्काउनु पाउने त्यस्तो के हुन्न हिसाब, त्यस्तो मिल्दैन।
मिल्छ नि। अब भड्काउनु गएको अरे को त्यहाँ भागेर आउनु पर्यो भनेर चाहिँ हाम्रो यहाँ एसपी साहबले भन्नुभयो मलाई। त्यो बसन्त यतापट्टिको एरियामा अतिक्रमण हटाउन जानुभएको अरे 2-4 हजार मान्छेले घेरेर हाम्रो गाडी नै जलाउने प्रयत्न गरे। त्यही भएर हामी त अब गोली हान्ने आदेश पनि छैन, केही छैन, उल्टो गाडी जोगाएर हामी फर्किनु पर्यो भनेर भन्यो। अब यस्तो छ नि त, फोर्स चाहियो होइन, त्यहाँ गोली चल्छ नि त भोलि त। कसैको घर तपाईँ भत्काउन जाँदा त्यहाँ त उसले त प्रतिकार गर्छ नि, प्रतिकार गर्दा त्यहाँ चाहिँ तपाईँको बल प्रयोग गर्ने अधिकार प्रहरी प्रशासनले सम्बन्धित माथिको निकायबाट आउनु पर्यो होइन। व्यवहारिक कठिनाइ क्या, कोही खरक्क आफ्नो चाहिँ अतिक्रमण गरेको बालबच्चा लिएर बसेको घर त तुरुन्तै छोड्न नपाउने मान्दैन नि त। अब त्यहाँ बल प्रयोग गर्दा चाहिँ कोही ज्यानै जान सक्ने सम्भावना हुन्छ। त्यसको लागि के गर्ने भनेर प्रदेश सरकार, नेपाल सरकारले स्पष्ट रणनीति दियो भने चाहिँ अलिक ठुलो चाहिँ एक्सनमा जान सकिने देखिन्छ। अब सानोतिनो हल्का बल प्रयोग गर्दा हुने खालकोलाई चाहिँ अब हामीले पनि दैनिक जसो गर्ने गरेकै छौँ।
उनी थिए डिभिजन वन कार्यालय धनगढीका प्रमुख केशव पराजुली, सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। अब बाँकी खबर। बझाङबाट धनगढी आउँदै गरेको जीपमा प्रहरीले 16 किलो चरेस फेला पारेको छ। सोमबार राति 11 बजे बझाङबाट धनगढीतर्फ आउँदै गरेको से 1 ज 718 नम्बरको जीपमा चेक जाँच गर्दा 16 किलो चरेस फेला पारेको प्रहरीले जनाएको छ। कैलालीको चुरे गाउँपालिका 5 बेल्चा पलान भन्ने स्थानमा गरिएको चेक जाँचमा जीपको सिटमुनि लुकाइराखेको अवस्थामा उक्त मात्रामा चरेस फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। चालक बझाङको बुङ्गल नगरपालिका 11 देउलीकोटका 28 वर्षीय वीर बोहरा र 40 वर्षीय गमिलाल बोहरालाई जीप र चरेस सहित नियन्त्रणमा लिएको कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले बताएका छन्। डोटीमा कुष्ठरोगीको संख्या 12 पुगेको छ। जिल्लामा वर्षेनी कुष्ठरोगी थपिँदै जान थालेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। डोटीमा गत वर्ष 7 कुष्ठरोगी फेला परेका थिए भने यो वर्ष थप 5मा कुष्ठरोग देखिएको हो। आर्थिक वर्ष 2077-78 को सुरुमै जिल्लामा 5 नयाँ कुष्ठरोगी फेला परेको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अधिकृत महेश बोहराले बताए। स्वास्थ्य कार्यालयका अनुसार नयाँ फेला परेका कुष्ठरोगीमा जोराइल गाउँपालिकाका 1, शिखर नगरपालिकाका 1, दिपायल सिलगढी नगरपालिकाका 3 छन्। जिल्लामा कुष्ठरोग सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम गरिँदै आए पनि गाउँघरमा कुष्ठरोगी अझै लुकीछिपी बस्ने गरेका कारण कुष्ठरोग अन्त्य हुन नसकेको चिकित्सक बताउँछन्। स्वास्थ्यकर्मीका अनुसार जिल्लामा 2 वर्ष यतादेखि कुष्ठरोगीको संख्या थपिँदै गएको पाइएको छ। दार्चुलामा 14,000 भन्दा बढी बालबालिकाले कोरोना भाइरस विरुद्धको मोडर्ना खोप लगाएका छन्। गत सोमबार 5 गतेदेखि जिल्लाका 14,537 जना बालबालिकालाई मोडर्ना खोप दिइएको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। दार्चुलाका 21,000 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेकामा खोप अभाव पनि भएको छ। उता डडेलधुरामा हिजोदेखि सुरु हुने भनिएको कोरोना भाइरस विरुद्धको फाइजर खोप अभियान स्थगित भएको छ। सिरिन्ज प्राप्त नभएको भन्दै खोप अभियान स्थगित गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
सुदूरपश्चिम विश्वविद्यालयमा माघ 4 गतेसम्म बिदा दिइएको छ। मंगलबार क्याम्पसले एक सूचना जारी गर्दै पौष 15 गतेदेखि माघ 4 गतेसम्म हिउँदे बिदा दिइएको जनाएको छ। उक्त अवधिमा क्याम्पस प्रशासन भने बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म खुल्ने बताइएको छ। र डोटीको दिपायल सिलगढी नगरपालिका 4 का एकल महिला, गरिब, विपन्न तथा ज्येष्ठ नागरिकलाई न्यानो कम्बल वितरण गरिएको छ। नेपाली कंग्रेसका जिल्ला उपसभापति विजय खड्काको पहल, कंग्रेसका प्रदेश महाधिवेशन प्रतिनिधि लक्ष्मण खड्काको सहयोग एवं लायन्स क्लब अफ धनगढीको आयोजनामा नागरिकलाई चिसोमा न्यानो कम्बल वितरण गरिएको हो। प्रति व्यक्ति एउटा कम्बलका दरले 80 जनालाई वितरण गरिएको हो। जाडोको समयमा वितरण गरिएका न्यानो कम्बलले त्यहाँका एकल महिला, गरिब, विपन्न तथा ज्येष्ठ नागरिकलाई राहत पुगेको कंग्रेस वडा सभापति बहादुर सिंह कठायतले जानकारी दिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढी विमानस्थलका लागि जग्गा अधिग्रहण गर्न छुट्याएको बजेट अपुग हुने, कार्यान्वयनको चरणमा गएपछि थप बजेट विनियोजन हुने प्राधिकरणको दावी। सेती प्रादेशिक अस्पतालमा उपचारका लागि घण्टौंसम्म लाइन लाग्नुपर्ने बाध्यता कायमै, घरबाटै टिकट काट्न सक्ने प्रणाली जडान भए पनि पूर्ण रूपमा सञ्चालन भएन। पहिलो आरोहण नै असफल भएपछि बझाङको साइपाल हिमालमा कसैले इच्छा देखाएनन्। आधार शिविरसम्म पुग्ने बाटोसँगै भौतिक संरचना निर्माण गर्नुपर्ने माग। र सुदूरपश्चिमका स्वास्थ्य संस्थामा औषधि र उपकरणको विद्युतीय अभिलेखन गर्ने तयारी, जनशक्ति व्यवस्थापनसँगै स्वास्थ्य सेवा प्रभावकारी बनाउन टेवा पुग्ने विश्वास।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।